अमेरिका र इरानबीच पाकिस्तानको राजधानी इस्लामाबादमा भएको करिब 21 घण्टा लामो वार्ता सफल हुन सकेन। अमेरिकी उपराष्ट्रपति जेडी भान्स वार्ता सफल नभइसकेपछि अमेरिका फर्किएका छन्। नमस्कार, म जीएन शर्मा। 40 दिन करिब लामो इजरायल, अमेरिका र इरान बीचको युद्ध 2 साताका लागि विराम भएको छ, भनेको युद्ध विराम भएको छ। युद्ध विराम भएको पनि 2-4 दिन भइसकेको छ। यसै बीचमा पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान वार्तामा बसेका थिए इस्लामाबादमा, तर त्यो वार्ता पनि सफल हुन सकेन। अमेरिकाले केही आफ्ना शर्तहरू राख्यो, इरानले पनि केही आफ्ना शर्तहरू राख्यो, तर ती शर्तहरूमा दुवै देश सहमत हुन नसकेपछि अन्ततोगत वार्ता असफल भएको छ। इरानले आफ्नै अडान राख्यो, इरानले स्ट्रेट अफ होर्मुजको कुरा उठायो, आफ्नो फ्रिज भएका पैसाहरू फिर्ता पाउनुपर्ने कुराहरू उठायो, हतियारका कुराहरू उठायो। त्यसै गरी अमेरिकाले पनि आफ्ना शर्तहरू राख्यो। ती शर्तमा दुवै देशका वार्ता टोलीका प्रतिनिधिहरू जब सहमत भएनन् अनि वार्ता असफल भयो। यो वार्ता असफल भयो। युद्ध विराम भएको पनि 2-4 दिन भइसकेको छ, 2 साताको युद्ध विराम पनि। आफ्नै अडानमा रहेका अमेरिका र इरान असफल वार्ता भइसकेपछि फेरि एउटा प्रश्न उठेको छ, अब के हुन्छ त? 2 साता लामो युद्ध विराम छ, त्यसको पनि 2-4 दिन गइसकेको छ। दुवै देशका प्रतिनिधिबीच इस्लामाबादमा वार्ता भयो, वार्तामा आफ्ना शर्त र अडान भए, सहमत हुन सकेनन्। असहमत भइसकेपछि वार्ता विफल भयो भन्नुपर्छ। 40 दिन लामो यो युद्धले विश्वकै अर्थतन्त्रमा प्रभाव पारिसकेको छ। इन्धनको त्यत्तिकै सङ्कट बढेर गइसकेको छ। यसले समाज दुनियाँका विविध क्षेत्र र पक्षमा प्रभाव पारिसकेको छ। र एउटा सानो आशा थियो इस्लामाबाद वार्ताले केही नयाँ भनौँ न निष्कर्ष निकाल्छ, तर त्यो निष्कर्ष त निस्क्यो असफल वार्ता भन्ने। अब के हुन्छ? अमेरिकाको आफ्नो अडान, इरानको आफ्नो अडान। 2 साता लामो युद्ध विरामकै समयमा जब लेबननमाथि इजरायलले हमला गरियो, त्यही बेला इरानले यो विषय उठाएको थियो। युद्ध विरामको समयमा पनि इजरायलले लेबननमाथि हमला गरेको छ, किनभने यो युद्ध विराम भनेको लेबननमाथि पनि आक्रमण नगर्ने भनेर गरिएको थियो। त्यसको जवाफमा फेरि इजरायलले भनौँ यो अमेरिका र इरान बीचको युद्धसँग सम्बन्धित छैन, इजरायलमाथिको आफ्नो हमला, हिजबुल्लामाथिको आफ्नो आक्रमण इजरायल जारी राख्छ। अमेरिकाले भन्यो इरान र अमेरिका बीच भएको यो युद्ध विराममा लेबननको विषय उठेको छैन। त्यहाँदेखि नै इजरायलले आफ्नो असन्तुष्टि राख्दै आइरहेको थियो। अब केही होला कि, किनभने हिजोका दिनमा पाकिस्तानको मध्यस्थतामा 2 साताको युद्ध विराम भएको थियो र पाकिस्तानले नै दुईटा देशका प्रतिनिधिहरूलाई, वार्ता टोलीहरूलाई इस्लामाबादमा निम्तो दिएको थियो। दुवै देशका वार्ता टोली इस्लामाबाद पुगे। 21 घण्टाको लामो करिब म्याराथन वार्ता भयो, वार्ता असफल भयो। अब जब यो वार्ता असफल भइसकेपछि शर्त आफ्ना आफ्नै रहिसकेपछि अब यो युद्ध विरामको समय कसरी जान्छ अथवा यो युद्ध विरामभित्रै फेरि कुनै नयाँ वार्ता सुरु हुन्छ कि? पाकिस्तानका अनुसार मिडिया रिपोर्टमा आए अनुसार पाकिस्तानले हामी यो प्रयास फेरि गर्छौँ, यो प्रयास जारी रहनेछ भनेर भनेको छ। तर जुन मुख्य दुई वार्ताकर्ताहरू हुन् उनीहरूले आफ्ना अडानमा भनौँ न जिकिर राखिरहेका छन्, हाम्रा यी माग पुरा हुनुपर्छ भनेर इरानले माग राखेको छ, शर्त अगाडि राखेको छ भने अमेरिकाले पनि त्यही ढङ्गले आफ्ना शर्तहरू राखेको छ। जब ती शर्तहरूमा सहमति हुन सकेन, वार्ता असफल भयो। 2 साताको युद्ध विरामको पनि 2-4 दिन गुज्रिसकेको छ। आआफ्नै अडानमा भएका अमेरिका र इरानले अब कसरी फेरि नयाँ ढङ्गले वार्तामा बस्छन् भन्न सकिँदैन। उता इजरायलले लेबननमाथि हमला जारी राखेको छ। नयाँ एउटा प्रश्न उठिरहिरहेछ, इजरायलले लेबननमाथि हमला जारी रहनु, इजरायलको हमला, हिजबुल्लाका नाममा इजरायलले लेबननमा प्रहार गरिरहेको छ। यता युद्धविरामको लगत्तै वार्तामा बसेका अमेरिका र इरान वार्ता सफल बनाउन सकेनन् भन्नुपर्छ दुवै पक्षका कारण। पाकिस्तानले फेरि प्रयास गर्ने भनेको छ। नयाँ एउटा भनौँ न प्रश्न जन्मिएको छ। 40 दिनसम्म युद्धको त्रासदीमा रहेको पश्चिम एसिया र मध्यपूर्व क्षेत्रमा अब के हुन्छ त? किनभने इरान र अमेरिकाले नै आफ्नो अडान नछोडेपछि 21 घण्टा लामो यो म्याराथन वार्ता पनि सफल हुन सकेन। प्रश्न त्यही हो, अब के हुन्छ त? अब फेरि वार्ता हुन्छ कि नयाँ निकासका लागि फेरि पाकिस्तानले त भनिसकिरहेछ हामी प्रयास जारी राख्नेछौँ। अब इरान र अमेरिकाको भूमिका के हुन्छ? फेरि प्रश्न आयो, युद्धविरामभित्रै नयाँ ढङ्गले दीर्घकालीन एउटा शान्तिका लागि सम्झौता, सहकार्य, सहमति हुन्छ कि या फेरि अवस्था उस्तै हुन्छ? अलिकति त्रास, अलिकति आशको प्रश्न छ।